नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानलमा पी स्टक्सको नयाँ भिडियोमा। दर्शकवृन्द, आजको यस नयाँ भिडियोमा हामी तपाईहरुलाई सोपान फार्मास्युटिकल लिमिटेडको फरेन कोटाको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी दिनेछौँ, जसमा चाहिँ यस कम्पनीको वित्तीय अवस्था, डिभिडेन्ड क्यापेसिटी तथा ओपनिङ रेन्ज सम्बन्धी सम्पूर्ण जानकारी दिइनेछ र साथमा यस कम्पनीको फरेन कोटाको आइपिओ आवेदन दिनु अगाडि तपाईहरुले जान्नुपर्ने सम्पूर्ण कुरा पनि यस भिडियोमा चाहिँ समेटिएको छ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन पर्यो भने चाहिँ लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोस्। दर्शकवृन्द, भिडियो सुरु गरौँ। दर्शकवृन्द, भिडियोको सुरुवातमा चाहिँ सोपान फार्मास्युटिकल लिमिटेडको फरेन कोटाको आइपिओ सम्बन्धी चर्चा गरौँ र यस कम्पनीले विदेशमा रहेका नेपालीहरूको लागि 4,29,000 किता सेयरसहितको आइपिओ चाहिँ निष्कासन गर्ने भएको छ, जसको सेयर मूल्य प्रति किता 100 रुपियाँ मात्रै तोकिएको छ। र यस कम्पनीले नेपाली सेयर मार्केटमा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरमा सेयर कारोबार गर्नका लागि आइपिओ निष्कासन गर्न लागेको हो, जुन चाहिँ भोलिबाट अर्थात् 2082 चैत्र 9 गतेबाट विदेशमा रहेका नेपालीहरूको लागि बिक्री खुल्ला हुनेछ। र तपाईँले यस कम्पनीको फरेन कोटाको आइपिओमा 2082 12 महिना 22 गते अर्थात् चैत्र 22 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ र त्यो समय सीमाभित्र सम्पूर्ण सेयर बिक्री भएन भने यस कम्पनीले फरेन कोटाको आइपिओ आवेदन मिति लम्ब्याएर चैत्र 23 गतेसम्म चाहिँ पुर्याउन सक्नेछ। तर यसको सम्भावना निकै नै कम छ। त्यसैले इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यो 4 दिनभित्र नै यस कम्पनीको फरेन कोटाको आइपिओमा आवेदन दिनुहोला। र दर्शकवृन्द, केयर रेटिङ नेपाल लिमिटेडको अनुसार यस कम्पनीको आइपिओ रेटिङ बीको रहेको छ, अर्थात् यस कम्पनीले लङ टर्ममा लोन समयमै चुक्ता गर्नका लागि चाहिँ केही उच्च रिस्की रहेको छ भन्ने बुझ्नुपर्छ। र यस कम्पनीको आइपिओ इस्यु म्यानेजर भने एनएमबी क्यापिटल लिमिटेड रहेको छ, जसले चाहिँ यस कम्पनीको आइपिओ निष्कासनको तयारी गरिसकेको छ भने बाँडफाँडको काम पनि पछि यसै क्यापिटलले चाहिँ गर्नेछ। दर्शकवृन्द, अब भने लागौँ सोपान फार्मास्युटिकल लिमिटेडको हालको वित्तीय अवस्था सम्बन्धी जानकारीतर्फ। र यस भिडियोमा चाहिँ हामी तपाईहरूलाई यस कम्पनीको 084-85 को प्रक्षेपित वित्तीय अवस्थाको पनि जानकारी चाहिँ दिनेछौँ। र दर्शकवृन्द, यस कम्पनीको हालको रिजर्भ अर्थात् जगेडा कोष चाहिँ करिब 33 करोडको हाराहारीमा रहेको छ, जुन चाहिँ हेल्दी नै मान्न सकिन्छ। भने यो चाहिँ धेरै नै सुधार भएर 084-85 को आर्थिक वर्षमा 89 करोडको हाराहारीमा चाहिँ पुग्ने देखिन्छ। र यस कम्पनीले यस आर्थिक वर्षमा कमाएको मुनाफा हेर्नुहुन्छ भने 21.77 करोड रहेको छ, जुन चाहिँ अघिल्ला आर्थिक वर्षहरूमा घाटामा रहेको थियो। तर यो आर्थिक वर्षमा भने यस कम्पनीले आफ्नो टोटल सेल्सलाई 15 करोडबाट 50 करोड नगाएको छ, जसले गर्दाखेरि यस कम्पनीको मुनाफा पनि वात्तै बढेको देखिन्छ। तर यसमा 084-85 को आर्थिक वर्षमा मुनाफा चाहिँ जम्मा 1 करोडले मात्रै बढ्ने देखिन्छ, अर्थात् 22.30 करोड मात्रै पुग्ने चाहिँ प्रक्षेपण रहेको छ। र यस कम्पनीको हालको बुक भ्यालु हेर्नुहुन्छ भने प्रति किता 92.15 को हाराहारीमा चाहिँ रहेको छ र यो पनि केही सुधार भएर 084-85 को आर्थिक वर्षमा 126.68 सम्म चाहिँ पुग्ने देखिन्छ। र दर्शकवृन्द, यस कम्पनीको हालको इपिएस अर्थात् प्रति सेयर आम्दानी चाहिँ 18 रुपियाँ 33 पैसा रहेको छ, जुन चाहिँ यो आर्थिक वर्षमा कमिएको मुनाफाले गर्दाखेरि देखिएको हो। तर आगामी आर्थिक वर्षहरूमा चाहिँ केही घट्ने देखिन्छ, जसले गर्दाखेरि 084-85 को आर्थिक वर्षमा यस कम्पनीको इपिएस जम्मा 13 रुपियाँ मात्रै हुने चाहिँ देखिन्छ। र यस कम्पनीको हालको कुल सम्पत्ति करिब 232.45 करोडको हाराहारीमा रहेको छ, जसमध्ये करिब 171 करोडको हाराहारीमा चाहिँ यस कम्पनीको सेयर पुँजी नै रहेको छ, जसमध्ये केही चाहिँ चुक्ता हुन बाँकी रहेको छ भने धेरैजसो सेयर चाहिँ प्रोमोटरबाट चुक्ता पनि भइसकेको छ। र यो पनि केही सुधार भएर 084-85 को आर्थिक वर्षमा 326.96 करोड पुग्ने चाहिँ देखिन्छ। सो ओभरअलमा हेर्दा यस कम्पनीको वित्तीय अवस्था राम्रै देखिन्छ र आगामी दिनमा पनि बढ्ने भएकाले चाहिँ तपाईँले यस कम्पनीको आइपिओ फेला पार्नुहुन्छ भने फाइदाजनक नै देखिन्छ। दर्शकवृन्द, अब भने लागौँ यस कम्पनीको आइपिओ सेयर सम्बन्धी थप जानकारीहरूतर्फ र सुरुवातमा चाहिँ ओपनिङ रेन्ज सम्बन्धी चर्चा गरौँ। यस कम्पनीले सेकेन्डरी मार्केटमा पहिलो कारोबारको लागि पाउने ओपनिङ मूल्य चाहिँ प्रति किता 92.15 देखि लिएर 276.45 को बीचमा चाहिँ हुनेछ र यसभन्दा घटी अथवा बढीमा चाहिँ यस कम्पनीको पहिलो सेयर कारोबार हुने छैन। र यस कम्पनीको फन्डामेन्टल रिपोर्ट हेरेर हामीले प्रोजेक्ट गर्न सक्ने म्याक्सिमम सेयर प्राइस चाहिँ 1200 प्लस रहेको छ, जसको मतलब यदि तपाईँले यस कम्पनीको आइपिओ पर्छ भने 1200 अथवा सोभन्दा बढीमा बेच्दाखेरि चाहिँ तपाईँले ज्यादा मुनाफा एक्सपेक्ट गर्न सक्नुहुन्छ। र सेकेन्डरी मार्केटबाट यस कम्पनीको सेयर किनेर मुनाफा कमाउने सोच्दै हुनुहुन्छ भने तपाईँहरूले 1000 अथवा त्योभन्दा कम मूल्यमा किनेर आफ्नो एक्सपेक्टेसन अनुसारको प्रफिट मार्जिन चाहिँ बुक गर्न सक्नुहुनेछ। र दर्शकवृन्द, यो कम्पनीको चाहिँ मुनाफाहरू पनि राम्रै देखिन्छ र रिजर्भहरू पनि आगामी दिनमा बढ्ने नै देखिन्छ। त्यसले गर्दाखेरि यस कम्पनीले सेयर होल्डरहरूलाई आकर्षित गर्नका लागि आकर्षक डिभिडेन्डहरू पनि अफर गर्न सक्नेछ। सो यदि यस कम्पनीको आइपिओ चाहिँ पर्छ भने तपाईँले लङ टर्मको लागि हेर्दा पनि फाइदाजनक नै देखिन्छ र सर्ट टर्ममै सेल गर्नुहुन्छ भने पनि 1200 अथवा सोभन्दा बढीमा बेच्दाखेरि यस कम्पनीको आइपिओबाट तपाईँले म्याक्सिमम चाहिँ प्रफिट बुक गर्न सक्नुहुनेछ।
र दर्शकबिन, तपाईँले यस कम्पनीको फरेन कोटाको आइपिओमा 10 कितादेखि लिएर 11,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। तर पनि हाम्रो रिकमेन्डेसन भने तपाईँले यस कम्पनीको फरेन कोटाको आइपिओमा जम्मा 10 किता अथवा 20 किता मात्रै आवेदन दिनुहोस् भनिरहेको छ, किनकि इस्युड सेयर निकै नै कम रहेको छ। तर पछिल्लो समय फरेन कोटाको आइपिओमा आवेदन दिने आवेदनकर्ताहरू धेरै नै बढिरहेका छन्। सो तपाईँले यस कम्पनीको आइपिओमा जम्मा 10 किता अथवा 20 किता मात्रै आवेदन दिँदा चाहिँ पुग्ने देखिन्छ। र यस कम्पनीको फरेन कोटाको आइपिओमा तपाईँले अनलाइन मार्फत मेरो सेयरबाट सजिलैसँग आवेदन दिन सक्नुहुनेछ। र यस कम्पनीको आसबा चार्जको रूपमा बढीमा 500 रुपियाँ र प्रति किता 100 का दरले चाहिँ भुक्तान गर्दा फेरि 10 किता आवेदन दिनुभयो भने 1000 रुपियाँ अथवा 20 किता आवेदन दिनुभयो भने 2000 रुपियाँ चाहिँ तपाईँहरूले आफ्नो ब्याङ्कमा चाहिँ अलरेडी राखेको हुनुपर्छ। र फरेन कोटाको आइपिओमा आवेदन दिँदा फेरि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सुरुवाती चरणमा चाहिँ तपाईँले नेपालमा एउटा रेमिटेन्स खाता खोलेको हुनुपर्छ र रेमिटेन्स खातामा पछिल्लो 6 महिनाभित्र 50,000 अथवा सोभन्दा बढी पैसा चाहिँ जम्मा गरेको पनि हुनुपर्छ। सो त्यसपछि चाहिँ तपाईँहरूले फरेन कोटाको आइपिओमा आवेदन दिनको लागि इलिजिबल हुनुहुन्छ। सो दर्शकबिन, आजलाई यति नै। भिडियो तपाईँलाई कस्तो लाग्यो, यदि मन पर्यो जानकारीमूलक लाग्यो भने कृपया आफ्ना साथीभाइलाई पनि सेयर गरिदिनु होला। र यस्तै यस्तै नेपाली सेयर मार्केट तथा आइपिओ एफपिओ सम्बन्धी जानकारीमूलक भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानल माफी स्टक्सलाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउन चाहिँ नभुल्नुहोला। सो दर्शकबिन, thanks for watching this video.